संविधान सभा
राजतन्त्र पुनर्स्थापनादेखि मन्त्रीमण्डलको पुनर्गठन वा प्रधानमन्त्री हेरफेरको चर्चा बाक्लिएका समयमा आइतबार बसेको संसद बैठकमा प्रधानमन्त्री ओलीले दुवै विषय बेमौसमी बाजा भएको टिप्पणी गरेका हुन्।
र हामी सरकार यस प्रणालीको रक्षा सरकारको हितमा। आज फेरि हामी त्यही बिन्दुमा आएका र म
कतिपय दलका नेता तथा कार्यकर्ताको राजसंस्था फर्काउने अभिव्यक्तिलाई प्रधानमन्त्रीले बेमौसमी बाजाको संज्ञा दिएका छन्।
पुरानो प्रणालीका पक्षधरहरू राम्ररी प्राप्त गर्न नपाउँदै यसलाई
पुरानो व्यवस्था फर्काउने विषय उछाल्नेहरूलाई प्रधानमन्त्री ओलीले दिवास्वप्न नदेख्न भने।
जुन संस्था र निकायहरूका जुन शक्तिका कुरा गर्ने गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ। अहिले च्यानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिया देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्थ्यो। संविधानको कार्यान्वयनको
सङ्घर्ष र बलिदानबाट स्थापित लोकतान्त्रिक व्यवस्था विरुद्ध भ्रम नफैलाउन समेत प्रधानमन्त्रीले चेतावनी दिएका छन्।
कानुनहरू निर्माण,
पछिल्लो समय मन्त्रीमण्डल पुनर्गठनको चर्चा र पार्टी एकीकरणको समयमा भएको सहमतिबारे उठेका जिज्ञासाको पनि प्रधानमन्त्री ओलीले एकैसाथ सम्बोधन गरे।
बाँकी केही जरुरी काम हामी सबैको साझा। प्रधानमन्त्री लक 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 कामिरहेका छन्, पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन। राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले अर्को संसदीय निर्वाचन अघि सरकार परिवर्तनको सम्भावना नरहेको प्रस्ट्याएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले नेकपाका सांसदप्रति यस्तो कटाक्ष गरे।
यसपल्टसम्म त यही चुनाव यही सरकार, अर्को चुनाव नभएसम्म यही सरकार रहन्छ। ठिक हो प्रधानमन्त्रीज्यू, यस्तो काम देखेपछि त अर्कोपल्ट काङ्ग्रेस बाहेक अरू कसको सरकार बन्छ? यसपल्टसम्म त यही चुनाव यही सरकार हो भन्दा तरङ्ग चाहिँ सत्तामा गयो गएन मलाई थाहा छैन। शुभकामना छ सत्ताभित्र कोही तरङ्गित नभओस्।
संसदको अर्को बैठक भदौ 3 गते 1 बजे बस्ने तय भएको छ। सुभाष निरौला, काठमाडौँ।